स्वागत छ। आज हामी टेक हार्का भन्ने युट्युब च्यानलको एउटा भिडियो बिटकोइन भनेको के हो यसमा अलिक गहिरिएर हेर्दैछौँ। यो भिडियोले बिटकोइन जुन आजकल जताततै सुनिन्छ नि, हो त्यो डिजिटल पैसाको बारेमा कुरा गर्छ। के हो खासमा, कसरी सुरु भयो अनि त्यो भाउ कसरी आकाशियो हैन, आजकल के छ अवस्था, यस्तै यस्तै।
एकदम। यो भिडियोले बिटकोइनलाई इन्टरनेटमा मात्रै चल्ने एक किसिमको पैसा भनेर चिनाएको छ।
ए।
यसको पछाडि चाहिँ ब्लकचेन भन्ने प्रविधि छ रे।
ब्लकचेन?
हो, यो भनेको चाहिँ एउटा डिजिटल लेजर जस्तो, जहाँ सबै कारोबारहरू एकदम सुरक्षित तरिकाले रेकर्ड हुन्छन्, पारदर्शी पनि, कसैले चलाउन नसक्ने गरी।
ए, बुझेँ।
अनि सन् 2008मा सातोशी नाकामोटो भन्ने खै को हो को हो व्यक्ति कि समूह, उहाँहरूले एउटा पेपर निकालेर यसको आइडिया दिनुभएको।
2008मा है?
हो। अनि नयाँ बिटकोइन चाहिँ माइनिङ भन्ने प्रक्रियाबाट बन्छ रे, एकदम जटिल कम्प्युटर क्याल्कुलेसन गरेर।
ए, माइनिङ।
अनि यसको अर्को कुरा के छ भने यो जम्मा 21 मिलियन मात्र बन्छ रे, सीमित छ। त्यसैले होला कतिले त यसलाई डिजिटल सुन पनि भन्दा रहेछन्।
डिजिटल सुन। त्यो सुरुवाती कथा पनि गजबकै रहेछ नि। 2008मा त्यो आइडिया आयो हैन, अनि 2009 जनवरी 3मा पहिलो ब्लक, जेनेसिस ब्लक भन्छन् क्यारे, त्यो माइन भयो।
हो, जेनेसिस ब्लक।
तर खासमा पैसा जस्तै प्रयोग भएको त सायद 2010मा होला। एकजनाले 10,000 बिटकोइन दिएर दुईटा पिज्जा किनेको रे।
त्यो त एकदमै चर्चित घटना हो नि।
आज त्यही 10,000 बिटकोइनको भाउ कहाँ पुग्यो होला? करोडौं डलर, सोच्नै नसकिने।
हो नि।
यसको भाउ बढेको यात्रा त झन् नाटकै जस्तो छ। भिडियोमा देखाए अनुसार 2010मा त कति 0.0008 रे, लगभग शून्य। अनि 2017मा एक्कासी 20,000 डलरतिर पुग्यो। 2021मा त झन् 69,000 डलर, त्यो त अहिलेसम्मकै सबभन्दा माथि रे।
All time high.
अनि यो भिडियो बन्दा 2025 मेतिर चाहिँ यसको मूल्य लगभग 1,04,220 डलर जति देखाइएको छ। नेपालीमा त 1 करोड 39 लाख रुपियाँ भन्दा बढी। कस्तो यात्रा!
हो, त्यो मूल्यको उतार चढाव चाहिँ साँच्चै अच्याक्ली नै छ र भिडियोले यसका केही कारणहरू पनि बताएको छ।
के के रहेछन् त?
जस्तै सरकारी निर्णयहरू, त्यसले ठूलो असर पार्ने रहेछ। उदाहरणको लागि जर्मनीको केन्द्रीय ब्याङ्कले 50,000 बिटकोइन बेचिदिँदा बजारमा आपूर्ति बढ्यो नि त, अनि मूल्य ह्वात्तै घट्यो रे।
ए, सरकारले बेच्दा पनि घट्ने।
हो, त्यस्तै ETF भन्ने हुन्छ नि, एक्सचेन्ज ट्रेडेड फन्ड्स।
ETF, त्यो के हो अलि सजिलो गरी भनिदिनुस् न।
ETF भनेको चाहिँ स्टक मार्केटमा सेयर किने जस्तै बिटकोइनमा लगानी गर्न सजिलो बनाउने एउटा तरिका हो क्या।
ए।
हो, त्यस्ता संस्थाहरूले किन्दा वा बेच्दा पनि मूल्यमा एकदमै हलचल आउँछ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ लगानीकर्ताको मनोविज्ञान।
मान्छेको सोचाइले।
बजार बढ्दा किन्ने होड चल्ने, लोभ बढ्ने अनि घट्न थालेपछि डराएर बेच्न थाल्ने। त्यसले गर्दा झन घट्ने वा बढ्ने हुन्छ। यो अरू बजारभन्दा अलि बढी नै संवेदनशील छ जस्तो देखिन्छ।
नेपालको कुरा गर्दा नि भिडियोले के भन्छ भने हाम्रो राष्ट्र ब्याङ्कले त 2017मै यसलाई गैरकानुनी भनिसकेको छ रे।
ओ, त्यो त भनिसकेको छ।
तर पनि लुकीछिपी कारोबार चाहिँ भइरहेकै छ रे, VPN प्रयोग गरेर अनि P2P मार्फत।
VPN ले IP लुकाउने भयो। P2P भनेको चाहिँ व्यक्ति व्यक्ति सिधै कारोबार गर्ने।
ए, तर त्यसो गर्दा त जोखिम होला नि, कानुनले समात्ला भन्ने डर।
एकदम जोखिम उच्च छ। जरिवाना अनि कानुनी कारवाही हुन सक्छ भनेर भिडियोमा प्रष्टै भनेको छ।
अनि त्यो जोखिम कम गर्न मान्छेले USDT जस्तो स्टेबल कोइन प्रयोग गर्छन् भनेको छ नि। स्टेबल कोइन चाहिँ के हो फेरि?
स्टेबल कोइन जस्तै USDT, tether भयो, यो चाहिँ यस्तो क्रिप्टो हो जसको भाउ अमेरिकी डलर जस्ता स्थिर सम्पत्तिसँग जोडिएको हुन्छ।
ए, डलरसँग?
हो, त्यसैले यसको मूल्य बिटकोइन जस्तो ह्वात्तै घट्ने बढ्ने हुँदैन, प्राय 1 डलरकै वरिपरि रहन्छ। त्यसले गर्दा कारोबारमा अलि सुरक्षित महसुस हुन्छ मान्छेलाई।
बुझे, भनेपछि अलि स्थिर भयो।
हो। अब भविष्यको कुरा गर्दा भिडियोमा 2024मा भएको ह्याल्भिङले मूल्य बढाउन सक्छ भन्ने अनुमान छ।
ह्याल्भिङ त्यो के हो?
ह्याल्भिङ भनेको चाहिँ हरेक करिब 4 वर्षमा नयाँ बिटकोइन बन्ने जुन गति छ नि, त्यो ठिक आधाले घट्ने एउटा स्वचालित प्रक्रिया हो।
ए, आफै घट्ने।
हो, यो बिटकोइनको कोडमै लेखिएको छ। यसले गर्दा नयाँ बिटकोइन आउने क्रम घट्छ अनि माग उस्तै रहे वा बढेमा आपूर्ति घटेपछि मूल्य बढ्छ भन्ने सामान्य आर्थिक सिद्धान्त हो।
माग र आपूर्तिको खेल।
हो, यही आधारमा केही विश्लेषकहरूले चाहिँ 2025सम्ममा बिटकोइनको मूल्य $1.5 लाख, $150,000सम्म पनि पुग्न सक्छ भनेर अनुमान गरेको कुरा भिडियोमा छ।
$1.5 लाख, निकै ठुलो अनुमान।
अनुमान नै हो।
भनेपछि यो भिडियो हेरेर बिटकोइन कस्तो देखियो भने एकातिर डिजिटल क्रान्ति, पैसा कमाउने ठुलो अवसर जस्तो पनि, अर्कोतिर चाहिँ उस्तै ठुलो जोखिम, अनिश्चितता।
हो,
भिडियोको अन्त्यतिर भनेको कुरा ठिक लाग्यो, लगानी गर्नु अघि राम्रोसँग बुझ्नुहोस्, ज्ञान लिनुहोस्।
बिल्कुल, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। बिटकोइनको जुन विकेन्द्रित प्रकृति छ नि, कुनै एउटा केन्द्रीय ब्याङ्क वा सरकारको नियन्त्रणमा नहुनु अनि नेपाल जस्ता देशहरूमा यसले भोगिरहेको कानुनी अडचनहरू, यी सबैलाई सँगै राखेर हेर्दा खालि मूल्य कति पुग्ला भन्ने अनुमानभन्दा पर गएर एउटा आधारभूत प्रश्न उठ्छ के।
कस्तो प्रश्न?
यस्ता डिजिटल सम्पत्तिहरूको खास भविष्य चाहिँ के होला त? के यो संसारभरिको वित्तीय प्रणालीमा नर्मल पैसा जस्तै गरी मिसिएला कि सुन जस्तै एउटा निश्चित वर्गले मात्रै राख्ने सम्पत्ति बनेर बस्ला?
हुन सक्छ।
अथवा बिस्तारै संसारभरि नियम कानून बन्दै गएर सबैले स्वीकार्दै गएपछि यसले पुरै अर्कै रूप पो लिने हो कि? यो प्रश्नमा घोत्लिनु चाहिँ साँच्चै रोचक छ।